नमस्ते हजुर सबै साथीहरूमा। आज म हजुरहरूलाई यो भिडियो मार्फत हाम्रो दार्जिलिङको केही पुरानो फोटोहरू देखाउँदैछु। हजुरहरूले सुरुमा देख्न सक्नुहुन्छ यो कति सुन्दर कति प्यारो छ। यो फोटो चाहिँ 1978 को रहेछ। हेर्नुहोस् त, तपाईँहरूले ठाउँ पनि चिन्नुभयो होला सायदै। यो साइडमा बसहरू रोकिरहेछ, यहाँनिर देख्नुभयो होला तपाईँहरूले यो बसहरू रोकेको ठाउँ। अनि अब अहिले कति चेन्ज भएर गएको छ है। मलाई चाहिँ जहाँसम्म लाग्छ यो खरसाङको रेलवे स्टेसन हो जस्तो लाग्छ, तर हजुरहरूले मैले भन्दा ज्यादा चिन्नुहुन्छ है। यो डाँडाको बस रोकेको हेर्दा त्यस्तो लाग्यो, तर त्यहाँनिर त होटलहरू पनि छ अगाडिपट्टि है, यतातिर होटल हुनुपर्ने, खरसाङ पनि होइन जस्तो पनि छ। तपाईँहरूले कन्फर्म गरिदिनु होला। 1978 भनेर चाहिँ लेखिएको छ, तर अब ठाउँ चाहिँ लेखेको थिएन। अनि अर्को फोटो पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस्, 1982 को फोटो रहेछ यो। धेरै सुन्दर छ यो। मैले अस्ति रिलमा पनि तपाईँहरूलाई देखाएको थिएँ है, तपाईँहरूले ठाउँहरू भन्नुभएको थियो। खुसी लाग्छ मलाई तपाईँहरूले यो ठाउँहरू बताइदिँदा। हेर्नुहोस् न कस्तो प्यारो छ, हेर्नुहोस् त। यस्तो फोटोहरू हेर्नु पाउँदा खुसी लाग्छ कि। तपाईँहरूलाई मनपर्छ भने मेरो भिडियोलाई जतिभन्दा जति साथीहरूसँग सेयर गरिदिनु होला। आउँदो दिनहरूमा मैले हमेसा कोसिस गरिरहेको छु है, हजुरहरूलाई थाहा छ। फेसबुकमा पनि मैले त्यति नै हालिरहेको छु, युट्युबमा पनि त्यति नै हालिरहेको छु। यो फोटोहरू खोज्दाखेरि मलाई धेरै समय लाग्छ, त्यसले गर्दा कहिलेकाहीँ म अपलोड गर्न पाउँदिनँ, तपाईँहरूले पर्खिनुहुन्छ होला है। अनि यो हाम्रो दार्जिलिङको मेन रेलवे स्टेसन हेर्नुहोस्, कति खुल्ला कति स्वच्छ वातावरण है त्यस समयको। हेर्नुहोस् त, न कुनै प्रदूषण छ, न कुनै मानिसहरूको भिडभाड छ। हेर्नुहोस् न कस्तो सुन्दर देखेको, खुसी लाग्छ, एकदमै खुसी लाग्छ मलाई चाहिँ यो फोटोहरू देख्दाखेरि। अनि ज्यादा खुसी के लाग्छ भने तपाईँहरूलाई सबै कुरो म देखाउँदा तपाईँहरूको कमेन्ट आउँदाखेरि मलाई धेरै खुसी लाग्छ। यति लामो लामो कमेन्ट हुन्छ है तपाईँहरूको, कति समय निकालेर लेख्नुहुन्छ होला। हेर्नुहोस् न यो बजार हेर्नुहोस्, यो मलाई बाटाको छेउछाउ जस्तो लाग्यो है, त्यही भित्ता जस्तो लाग्यो। अब पुरानो फोटोहरू भएर मलाई चाहिँ चिन्नु अलिक साह्रो पर्छ, र पनि म चाहिँ अब देखाउनु चाहिँ छोडेको छुइनँ तपाईँहरूलाई है। यो हेर्नुहोस्, यो ठाउँहरू हेर्दा, यो दोकानहरू हेर्दाखेरि अस्ति मैले तपाईँहरूलाई हाम्रो बाटाको अगाडिको उकालो है, त्यहाँ जहाँनिर चाहिँ दुईवटा फोटो देखाएको थिएँ मैले तपाईँहरूलाई, त्यो यतातिर जस्तो लाग्छ। अब यो बजारभित्र त होइन होला, किनभने यहाँनिर पोस्टरहरू पनि टाँगिरहेछ है। यो मेन रोडकै छेउछाउ हुनुपर्छ। तपाईँहरूलाई कसैलाई थाहा छ भने भनिदिनु होला। अनि यो अर्को हेर्नुहोस्, यो चाहिँ मैले अलिकति काटेर यसलाई सानो बनाएको छु है, युट्युब साइजमा बनाएको छु। यो ठुलो पनि छ, म तपाईँहरूलाई फेसबुकमा देखाउने छु। हेर्नुहोस् न यो कहाँको गुम्बा हो, यो कस्तो सुन्दर छ। बिचमा तपाईँहरूले देख्नुहुँदा होला गुम्बा है, अलिकति जुम गऱ्यो भने चाहिँ साइडको काटिन्छ, यो त देख्नुहुँदा होला तपाईँहरूले। अनि यस समयको बाटोहरू पनि हेर्नुहोस् न, कति खुल्ला कति सफा छ हेर्नुहोस् न। यो बाटोहरू हेर्नुहोस् त, कहाँको हो यो, आलुबारी गुम्बा जस्तो पनि देख्छ है। कस्तो मजाको थिएछ त्यस समय हेर्नुहोस्, यत्रो ठाउँ थिएछ यहाँनिर। अनि बिचमा माने पनि कति मजाको देखिरहेछ। यो मानेलाई म तपाईँहरूलाई जुम गरेर देखाउँछु, देख्नुभयो होला है। यस्तो सुन्दर फोटोहरू छ साथीहरू हाम्रो दार्जिलिङ पहाडको है। सिक्किमको हेरे त्यति नै सुन्दर छ, कालिम्पोङको हेरे त्यति नै सुन्दर छ। यो बजारको एउटा दृश्य हो हाम्रो दार्जिलिङ बजारको। अनि मेन रोड चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो बिल्डिङहरू हेर्दाखेरि तपाईँहरूलाई कहाँ जस्तो लाग्छ यो हेर्नुहोस् त। जहाँनिर अहिले हाम्रो सिन्डिकेट बनाएको छ है कागझोडाको छेउछाउमा, त्यतातिरको जस्तो लाग्छ मलाई चाहिँ यो फोटोहरू हेर्दा। अलिकति जुम गरेर देखाउँछु है, तपाईँहरूले चिन्यो भने भनिदिनु है। हेर्नुहोस् त कति प्यारो प्यारो फोटोहरू छ। यो उकालो जाने बाटो पनि देखिरहेछ यहाँनिर, देख्नुभयो होला तपाईँहरूले है। यो उकालो जाने यहाँनिर सानो रोड पनि छ, यो उकालो जाने कहाँनिर हो हेर्नुहोस् त। यति सुन्दर सुन्दर फोटोहरू छ साथीहरू। यो हेर्नुहोस् कति सुन्दर छ। मैले यो फेसबुकमा सोधेको थिएँ है, सबैले मिठो एन्सर दिनुभएको थियो, टिबी हस्पिटलको मुनिपट्टि हो भनेर। एकदम साँचो भन्नुभयो तपाईँहरूले है, एकदम करेक्ट भन्नुभयो। किनभने हामी यो उकालो गयो भने टिबी हस्पिटल पुग्छौँ होइन, यहाँ माथितिर छ टिबी हस्पिटल। अनि यो टिबी हस्पिटलको मुनिको रोड अब अहिले चाहिँ दबिएको छ कि यो रोड, पहिला जस्तो सिधा थिएछ, हेर्नुहोस् त, एकदम स्ट्रेट थिएछ यो, यस्तो थिएछ। म तपाईँलाई जुम गरेर देखाउँछु, सिधा थिएछ। अब अहिले चाहिँ कस्तो छ भने अब अहिले अलिकति दबिएको छ, यहाँदेखिको यस्तो डाउन भएर यस्तो दबिएर फेरि यसो यसो भएर आएको छ नि है। पहिला चाहिँ तर एकदम सफा खुल्ला, हेर्नुहोस् त कति मजाको देखेको रोड पनि। हेर्नुहोस् त, यो टिबी हस्पिटल जाने रोड पनि देख्नुहुँदैछ तपाईँहरूले त्यहाँनिर, म तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् त कस्तो मजाले बनाइदिएको थिएछ है त्यो बाटो पनि, धेरै पहिला बनाएको रहेछ है बाटो। यो फोटो पनि 80-90कै फोटोहरू हो है, तपाईँहरूले सबैले भन्नुभएको थियो। अनि अर्को पनि हेर्नुहोस्, यो चाहिँ मलाई उहाँको यो कानमा लगाएको हेर्नुहोस् न, साह्रो मन पऱ्यो मलाई यो। यस्तो चिजहरू देखिँदैन अहिले हाम्रो दार्जिलिङ बजारमा है। अनि यो उहाँले लगाएको गलामा लगाएको हेर्नुहोस्, मलाई कतिवटा नामहरू भन्न आउँदैन, उहाँले लगाएको हातमा लगाएको हेर्नुहोस्। अनि उहाँको पटुका हेर्नुहोस् न, यस्तो मजाले लगाउनुहुन्थ्यो क्या पहिला बाजे बोजूहरूले। हेर्नुहोस् त उहाँको पटुकाहरू हेर्नुहोस्, उहाँले यो सल झुन्डाएको हेर्नुहोस्, हरेक चिज हेर्नुहोस्। यो बजारको दृश्य हो एउटा, कति सुन्दर छ हेर्नुहोस् त, यस्तो मजा लाग्छ मलाई यो फोटोहरू देख्दाखेरि। अनि यो पनि हाम्रो दार्जिलिङ बजारकै हो। अनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुँदैछ एकजना स्टुडेन्ट पनि हुनुहुँदो रहेछ। अनि यहाँनिर हाम्रो भोटिया पुर्खा है। अनि यहाँनिर के किन्नु पनि हुँदैछ तलनिर बसेर। कहाँको दृश्य होला है यो, हेर्नुहोस् न। यो चाहिँ चिन्नु अलिक साह्रो पर्छ सबैलाई नै, अलिकति भिडभाड भएर। अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुँदैछ, यसरी पहिला पहिला गाउँठाउँतिर यसरी भाँडाहरू बेच्नु ल्याउँथ्यो है, डोकोमा ढाकरमा हालेर यसरी। हेर्नुहोस् न, यो त्यो दिनहरू याद आउँछ के। अनि यो त्यो लट्ठीमा चाहिँ टक्कै बिसाउने गर्थ्यो है, यो लट्ठी पनि यहाँ देख्नुभयो होला तपाईँहरूले। त्यस समयको हेर्नुहोस् न, अब अहिले उहाँहरू कति ठुलो ठुलो भयो होला है, को हो। यो चाहिँ टिबेटियन हाम्रो जो रिफ्युजी सेन्टर छ त्यहाँको फोटो हो। तपाईँहरूले यहाँनिर छानामा देख्न सक्नुहुन्थ्यो है, तर अब यहाँ काटिएकोले गर्दा देख्दैन। यहाँनिर लेखिएको थियो, यहाँ छानामा टिबेटियन रिफ्युजी सेन्टर भनेर लेखिएको थियो, त्यहाँको फोटो रहेछ यो। हेर्नुहोस् न कति प्यारो छ। सानो नानी देख्नुभयो होला साइडमा है, म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् त यहाँनिर सबै यो हाम्रो मिठो सम्झना, मिठो मेमोरी हो साथीहरू। यस्तो चिजहरूलाई हामीले बिर्सिनु हुँदैन। अनि यसमा पनि धेरै मिठो कमेन्ट आएको थियो यो अनि यो दुईवटा फोटोमा है। यो बजार बिचकै हो, किनभने तपाईँहरूले पहिला एकजनाले लेख्नु भएको थियो कमेन्टमा, अहिले मैले हिजो हाल्दाखेरि पहिला पहिला यस्तो गाडीहरूमा ह्यान्डल हान्ने गर्थ्यो अरे है। मैले पनि सानो हुँदा देखेको, यो ह्यान्डल हानेर घुमाउने गाडीहरू हो भनेर लेखेको थियो एकजना, कमेन्ट गर्नुभएको थियो। मलाई खुसी लाग्यो त्यो देखेर। अनि यो बजारको दृश्य हो भनेर म किन भन्छु भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, घिर्लिङको केही भाग देखिरहेछ। तपाईँले यहाँनिर देख्नुभयो होला साइडमा, हेर्नुहोस्। अब जुम गऱ्यो भने काटिन्छ होला, म अर्को फोटोमा देखाउँछु तपाईँहरूलाई। यो साइडमा घिर्लिङको केही भाग देखिरहेछ, जहाँनिर हाम्रो शनि मन्दिरको ठिक ब्याक साइडमा, जहाँनिर सित्रबुङ जाने ओह्रालो बाटो छ, त्यसको माथिको छत हुनुपर्छ यो घिर्लिङको। हेर्नुहोस् न, त्यति बेला गाडी सायद ब्रेकडाउन भएको थियो होला, बिग्रेको थियो होला है। हेर्नुहोस्, अब म यसमा देखाउँछु तपाईँहरूलाई। ए देख्नुभयो घिर्लिङ पछाडिपट्टि यस्तो खुल्ला थिएछ है यो अगाडिपट्टि। अब अहिले चाहिँ यहाँनिर मान्छे हिँड्ने अलग्गै पार्किङ बनाइदिएको छ होइन। अनि यहाँ सिधा गयो भने यहाँनिर अलिक अगाडि गएपछि सिलगढी जाने गाडी पाउँछ। अनि जोरबङ्गलाको स्ट्यान्ड पनि छ, ट्राफिक भएको जग्गा हो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् त घिर्लिङको, यो देखेर चाहिँ मैले चिनेको कि घिर्लिङको दार्जिलिङ बजारकै हो भनेर। तर यो उहाँहरू के को लागि उभिनु भएको थियो यो चाहिँ थाहा भएन, सायद अब के थियो होला है, या त मलाई चाहिँ जहाँसम्म लाग्छ खर्चहरू बाँडेको हो जस्तो लाग्यो क्या मलाई। यो त्यो घिर्लिङमा वरिपरि काम गर्नेहरूको खर्चहरू बाँडेको होला जस्तो लाग्यो। अब यसरी भिड त अरू केमा हुन्छ होला र। कति माया लाग्दो छ बिचराहरू, हेर्नुहोस् त। साथीहरूलाई मन पर्यो यो फोटो है। फेसबुकमा धेरैले कमेन्ट गर्नुभएको थियो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो तपाईँहरूले लेख्नु भएको थियो यो कतिजनाले तल टुङको छेउछाउ हो भनेर है, कतिजनाले जोरबङ्गलाको अलिक उतापट्टिको भन्नुभएको थियो। मैले पनि यो एक्ज्याक्ट जग्गा चाहिँ चिन्नु सकिनँ यहाँको हो भनेर, तर अब हुनु चाहिँ हाम्रै ठाउँ हो यो। अब यो उकालो जाने बाटोहरू अहिले त चेन्ज भइसक्यो होला है, यस्तो थिएछ पहिला चोर बाटोहरू।
कस्तो मजाको छ हेर्नुहोस्। अनि यो पनि हेर्नुहोस्, हाराहारी त्यही दिनमा खिचेको फोटो हो। यो चाहिँ 1989 भनेर लेखेको थियो है यो फोटोमा, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् त, तलनिर एम्बेसेडर पनि आउँदै रहेछ। यस्तो क्रसिङहरू त धेरै ठाउँ छ है, तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला साथीहरू। अनि यो चाहिँ कहाँको हो हेर्नुहोस् त, यो त हाम्रो दार्जिलिङको होइन जस्तो लाग्छ र मैले तपाईँहरूलाई देखाउँदैछु है। यही फोटोहरू डाउनलोड गर्दा भेटेको थिएँ है, त्यही दार्जिलिङकै जति पनि मैले फोटोहरू हालेँ, डाउनलोड गरेँ होइन, त्यही भित्रै थियो यो पनि, ग्यालेरीभित्रै। अनि दार्जिलिङै भनेर लेखिएको थियो, तर अब यस्तो त दार्जिलिङमा यति लामो त छैन, यो गेल खोलापट्टितिर हो कि जस्तो लागेर मात्रै देखाएको मैले तपाईँहरूलाई, अन्यथा नसोच्नु होला। तपाईँले कसैलाई थाहा छ भने भन्नुहोला, होइन भने पनि होइनै भनिदिनु होला है। अनि यो हेर्नुहोस्, तपाईँहरूले जोरबङ्गला भन्नुभएको थियो है यो कतिजनाले। हेर्नुहोस् त, मलाई यो मन पर्यो। अनि दोकानहरू पहिलाको है पुरानो, म तपाईँहरूलाई जुम गर्छु है, हेर्नुहोस् त। यसरी उहाँहरूले चाहिँ सायद हाम्रो यो ट्रेनलाई हेरेको होला क्या, जोरबङ्गलाकै वरिपरिको हुनुपर्छ यो। हेर्नुहोस् न कस्तो मजाको देखेको छ साथीहरू, यस्तो सुन्दरताले भरिएको हाम्रो पहाड है। आज मैले तपाईँहरूलाई केही फोटोहरू देखाएँ। मैले धेरै फोटोहरू सङ्कलन गर्ने कोसिस गरिराखेको छु। तपाईँहरूले ज्यादाभन्दा ज्यादा साथीहरूसँग सेयर गरिदिनु होला। अनि आफ्नो ठाउँ, आफ्नो पुरानो पुर्खाहरूको फोटोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मेरो त्यस्तो खाले भिडियोहरू मात्रै हुन्छ। आउँदो दिनहरूमा फेरि अरू अरू भिडियो हेर्दै जाउँ। सबैजनालाई यो भिडियोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।